सर्वप्रथम त सम्पूर्ण आप्रवासी दाजुभाइ, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म विनोद भुर्तेलको तर्फबाट हार्दिक नमस्कार। म भित्र कुण्ठित मेरा भावनाहरूलाई म आफ्नो लेख मार्फत आफूबाट बाहिर निकाल्न खोजेको छु। जिन्दगी, पीर, व्यथा, सुख, दुःख, अवस्था र आस्थाप्रतिको वृत्तान्तबाट मनस्पटलमा खलबल्ली उत्पन्न भएर हुने विचारहरू बाहिर ननिस्किँदै केही मस्तिष्कमै विलिन हुन जान्छन् भने केही शब्द बनेर कलमका निबबाट पेपरका छातीमा कोतरिन पुग्दछन्। मद्वारा कोतरिएका यी शब्दहरूले कसैमा पनि नकारात्मक सन्देश प्रवाह नगरून् भन्ने मेरो चाहना छ। यदि भुलचुकवश कसैको भावनामा चोट पुग्न गएमा माफी चाहन्छु। पूर्वमा मेची, पश्चिममा आकालीसम्म छाती फिन्जारेर हाम्रा पुर्खाहरूको पौरख नाचिरहेको मेरो देश, तराईको फाँटबाट हिमालको चुचुरोसम्म अलौकिक सुन्दरताले भरिपूर्ण मेरो देश, विश्वकै सुन्दर मध्येको एक देश, धार्मिक हिसाबले संसारको सबैभन्दा प्राचीन इतिहास बोकेको मेरो देश, मेरा यी सस्ता शब्दहरूले बयान खरिद गर्नै नसुहाउने देश। समयले परिवर्तन माग्छ, यो शाश्वत सत्य हो। तर हाम्रो देश के साँच्चीकै हाम्रो जस्तो भयो त? जुन शक्तिसित पुर्खाहरूले रगत र पसिना बगाएर बचाएको मेरो देशका युवाहरू आज स्वयं घोडा टेकेर उनै शक्तिको अगाडि आफ्नो जिन्दगी सुम्पिन लामबद्ध छन्। आखिर किन? वास्तविक अभाव के को थियो त? कहीँ कतै अलिकति सोच्ने बेला आयो कि? हुँदैन बिहानी मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। भूपी शेरचनका यी शब्दहरूले मनमा आगो नबोल्ने त सायदै कोही नेपाली छ होला। तर मिरमिरेमा तारा पनि झर्यो, सपुत पनि मरे। जो जिउँदो थियो उसलाई यो देशको आवश्यकता नै बिस्तारै हराउँदै गयो। मेरो देशको भार आफ्नो काँधमा थाप्ने युवाहरू दिनौँ परदेशी जीवन जिउने आशासहित एयरपोर्टमा लगेज र राहदानी बोकेर उभिरहेका छन्। अझै भनौँ भने परदेशी भइसकेका केही मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूले तिनीहरूलाई यसरी बयान गरेका छन् कि नेपाल आमाको कोखमा आफ्नो छाती टाँसेर बसेका युवाहरू पनि यो काख बिर्सिन बाध्य बनेका छन्। के साँच्चीकै त्यो संसारले सुनौलो भविष्य बोकेको छ त? खरको छानो चुहिएर भिजेको शरीरले मरुभूमिमा आफ्नो शरीर सेक्नु बाहेक अरू सपना देख्नु सम्भव छैन र? यदि त्यो नै सत्य हो र परदेश नै जीवन हो भने हामी शिक्षा प्रणालीलाई परिवर्तन गरौँ र कक्षा 1बाटै IELTS, PTE, Korean, Chinese, Japanese तथा अन्य भाषाहरूको पढाइमा जोड दिउँ। कोही आफ्नो जीवनको केही सिक्ने अवसरलाई भाषा सिकेर समयको बर्बादी हुनबाट बचाउँ। या त सबै युवाहरू मिलेर यो किस्ता किस्तामा बिक्न लागेको देशलाई एकमुष्ट विकसित देशको नाउँमा दिउँ र नयाँ इतिहास बोकेर बाँचौँ। होइन भने आज विकसित भनिएका देशहरूको इतिहास बुझौँ र आफ्नो जिम्मेवारीलाई मनन गरौँ। नेपालीहरू विदेशी नै प्रचलन सबैभन्दा पहिला भारतबाटै सुरु भए तापनि बिस्तारै बिस्तारै विश्वका 153 देशहरूमा वैधानिक रूपमा नै नेपाली कामदारहरू पुगेका छन्। हिजोका दिनमा नेपालबाट अन्य देशमा खाद्यान्न, लत्ता, कपडा प्रशस्त मात्रामा निर्यात भए तापनि आजका दिनमा श्रमिक मात्र यो देशबाट निर्यात हुने गर्दछन्। बिस्तारै देश नै खुकुलो हुँदै जाँदा यहाँ बचेका केही भ्रष्टहरूले आफूलाई सर्वश्रेष्ठ नेताको रूपमा परिचित गराउने तछाड मछाडमा छन्। हुन पनि कानो देशमा गाडो तन्नेरी नै हुने हो। जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी, अर्थात् जननी जन्मभूमि स्वर्गभन्दा प्यारो हुन्छ, तर श्लोकमा मात्रै। हिजो हिलोमा रमाउँदै खेत जोतेर गोबर राम्ररी नपखालिएको हातले खाना खाँदा खुसी हुने मेरा परम पूजनीय दाजुभाइ दिदीबहिनीहरू आज परदेशी जीवन बिताएर दुई चार दिन नेपाल आउँदा छ्या कस्तो धुलो, यो देशका नेताहरू जो ठिक छैनन्, यो पनि मान्छे बस्ने ठाउँ हो, नेपालमा केही सिस्टम छैन, लगानी गर्ने अवस्था नै छैन, यो देशमा केही हुँदैन जस्ता घटिया शब्द र भावनाहरू बोकेर यो देशबाट फेरि बाहिरिन्छन् र जाँदा जाँदै कलिला मस्तिष्कहरूमा परदेशको छाप छोडेर जान्छन्। कक्षा 2 को विद्यार्थीलाई ठुलो भएर के गर्छस् भन्दा म विदेश गएर पैसा कमाउँछु भन्छ। के हामीले दिने सही शिक्षा यही हो त? हामीले यो सिस्टम, सरकार, अवस्था भन्दा केही माथि उठेर आज तपाईँहरूले जान मरिमेटेको देश, तपाईँहरूले स्वर्ग देखेको देशको इतिहास पल्टाएर हेर्नुहोस् त। आजको शक्तिशाली मानिएको अमेरिका पनि हिजो ब्रिटिस सरकारबाट प्रभावित थियो। आफ्नो व्यापार नीति थिएन। चिनी, कपास, सुर्ती जस्ता सामग्री इङ्ल्यान्डलाई मात्रै बेच्न पाउँथ्यो। फ्रान्स, स्पेन, ब्रिटेनका थुप्रै उपनिवेशहरू थिए। आफ्ना उपनिवेशहरूमा मनपरी कर लगाउने गर्थे। यिनै कुराहरूबाट सुरु भएको विद्रोहले बिस्तारै इङ्ल्यान्डलाई पराजित गरी सबै उपनिवेशहरूले आफूलाई स्टेट भनेर घोषणा गरेपछि बल्ल the United State of America नाम दिएको थियो। 4 जुलाई 1776 स्वतन्त्रताको घोषणा भयो। आज पनि 4 जुलाईमा अमेरिकामा स्वतन्त्रता दिवस मनाइन्छ। यसै गरी जापानको कुरा गर्ने हो भने दोस्रो विश्वयुद्धका कारणले खाद्यान्नको अभाव भयो। यही सङ्कट हिरोसिमा र नागासाकीमा पालैपालो लिटल ब्वाय र फ्याट मेन नामको आणविक बम अमेरिकाद्वारा खसालियो। एक पलमा हिरोसिमामा 1,40,000 मानिस मारिए। यो पीडाले मलम नपाउँदै नागासाकीमा हमला भयो र 74,000 मानिसको मृत्यु भयो। धेरै मानिसहरू घाइते भए। आक्रमणको प्रभावले पछि जन्मेका पुस्तामा समेत स्वास्थ्यमा समस्या र अपाङ्गता बढ्यो। यस्तै चिन, कोरिया, जर्मनी लगायतका थुप्रै देशहरूले यस्तै सास्ती पार गरेर आज आफूलाई विकसित राष्ट्रका रूपमा चिनाएका छन्। के यी सबै देशका नागरिकहरू यो देशको यो अवस्था देख्दा छोडेर हिँडेको भए आज उनीहरूको यति ठुलो साम्राज्य सम्भव थियो र? हामी आखिर के कुरामा कमी थियौँ? हाम्रो आवश्यकता के हो त? हामीले पैसा मात्रै चाहिएको हो त जीवनमा? के छिमेकी भन्दा धनी बन्नु नै हाम्रो सबैभन्दा ठुलो उद्देश्य हो? सबैलाई विदेश हुनु साँच्चीकै बाध्यता हो त? यदि हो भने विदेश हुनु मेरो बाध्यता हो भन्नुहुन्छ भने तपाईँ 20-30 लाखको लगानी लगाएर जानुभएको छ। सोच्नुहोस् त, त्यो रकमले तपाईँको भोक र लाज छुप्न सम्भव थिएन र? के नेपाल एउटा पन्छीको गुण मात्रै हो र जसलाई कसैले रात दिन भोक प्यास नभनी रगत र पसिनाका थोपा थोपा बुनेर बनाएको यो गुणमा जन्म्यो अनि पखेटा पलाएपछि पन्छी उडे जसरी उड्यो अनि यो गुण त्यही गुण छोड्यो। यही हो त जन्मभूमिप्रतिको कर्तव्य। माधव घिमिरेद्वारा रचित नातिकाजीको स्वरमा रहेको नेपाली हामी रहौला कहाँ नेपालै नरहे भन्ने गीत त सबैले सुन्नुभएको छ होला। तर सोच्नुहोस् त, यदि यो गीत पहिले नै लेखेको भए आज नेपाल कहाँ रहला, अब नेपाली नरहे भन्ने हुन्थ्यो होला। मन नदुखाउनुहोस्, यति राम्रो गीतलाई बिगार्यो भनेर मैले यथार्थलाई भन्न खोजेको। अरू देशहरूले छोटो समयमा धेरै प्रगति गरिसकेका छन्। मरुभूमिमा खेती सुरु भएको छ, समुद्रभित्र होटल बनेका छन्, हावा फोहोर तथा पदयात्री हिँड्ने बाटोबाट बिजुली निकालेका छन्। कुनै देशमा जमिनको अभाव भएका कारणले भित्तामा समेत खेती गर्ने प्रविधि सुरु भएको छ। संसारले यसरी प्रगति गरिरहँदा तपाईँहरूले किन नेपालमा केही देख्नुहुन्न? सोच्नुहोस् त, तपाईँ जुन कम्पनीमा काम गरिरहनु भएको छ त्यो कम्पनीको मालिक अरू कुनै देशमा श्रमिक बनेर धेरै पैसा कमाएर मालिक बनेको हो र? लगाम नभएको घोडा बेकाबु हुन्छ, यस्तै युवा नभएको देश धोत्रो हुन्छ। सबै पैसाले सबै थोक आउँदैन। खुसीसित साटेको पैसाले मात्रै कति समय चल्छ जिन्दगी? छोराछोरी गाँजा पेचाको नसामा, श्रीमती अर्कैको कोठामा, भविष्य धेरैको अँध्यारो छ। धनी बन्नु नै उद्देश्य नराख्नुहोस् दाजुभाइ दिदीबहिनीहरू। सन्तुष्ट र सुखी पनि बन्ने प्रयास गर्नुहोस्। धनको पछाडि दौडिँदै गर्दा हुन सक्छ तपाईँको धन कमाउने चाहनाले बिगारेको तपाईँको घर सब तपाईँले कमाएको सबै सम्पत्ति खर्चेर पनि सम्हाल्न नसक्नु होला। मैले यो बीचमा एउटा सानो मुक्तक पनि जोड्दैछु। ठुलो बन तिमी अब मरुभूमिको कहानी बेचेर, धनी बन तिमी पल पल जवानी बेचेर। ऊ दुई छाक त उसले पनि खुसीसितै खायो जो भर्खर त आयो बसपार्कमा पानी बेचेर। तातै खाऊ जली मरौ भन्ने उखान समान धेरै पैसा कमाउँछु र केही गर्छु भन्ने उद्देश्यका साथ धेरै सपनाहरूको चाङमाथि चढेर विदेशी परम्पराको अन्त्य गरौँ। प्राण दाउमा राखेर आफन्तसित टाढिएर धेरै पैसा कमाउने सपनाको अन्त्य गरौँ। कतिका बाबुआमाले छोराछोरीको काखमा प्राण त्याग गर्ने सपना पुरा नगरी मरे, कतिले तिम्रो बाटो कुर्दा कुर्दै प्राण छाडे, कतिका बाबुआमा छोराछोरीलाई बाकसमा देख्दा लास समान भए, कतिका श्रीमती बिग्रिए, कतिका श्रीमान बिग्रिए। यी आँखाले दिनहुँ देखेका यी कहाली लाग्दा दृश्यहरूले मन पोल्छ। नेपालमा केही सिस्टम छैन भन्नुहुन्छ, ल भन्नुहोस् त, सिस्टम कसलाई चाहिएको छ? गाउँमा मान्छे मर्दा लास बोक्ने मान्छे छैनन्, मान्छे नै नभएपछि सिस्टम कसका लागि? यदि कसैले नहुनु परेर नेपाल आएर क्रिया बस्नु पर्यो भने तपाईँहरूले नै भन्नुहुन्छ यो गाउँका मान्छे कस्ता भएछन्, कोही आउँदैनन् भनेर। ल भन्नुहोस् त, तपाईँ आजसम्म कसलाई सघाउन जानुभयो? हाम्रा देशका नेताहरू जो ठिक छैनन् भन्नुहुन्छ, ल भन्नुहोस् त, तपाईँले भोट नहालेको कति भयो? यदि तपाईँलाई पनि राम्रो नेता चाहिएको छ भने आउनुहोस् र आफ्नो नेता छान्नुहोस्। आफूले चाहेको मान्छेलाई भोट हाल्ने संवैधानिक अधिकार छ नेपालमा पनि। लगानीको वातावरण छैन भन्नुहुन्छ, ल भन्नुहोस् त, तपाईँले कुन क्षेत्रमा लगानी गर्नुभयो? कति बुझेर लगानी गर्नुभयो? आधुनिक प्रविधि अपनाउनु भयो कि परम्परागत प्रविधि अपनाउनु भयो? सोच्नुहोस् त। तपाईँले 20-30 लाख लगानी गरेर जानुभएको देशमा तपाईँ 18 घण्टा पसिना बगाउनुहुन्छ। नेपालमा तपाईँले 10 लाख लगानी गर्नुभयो भने आफूलाई ठुलै साहु सम्झिनुहुन्छ, दिनहुँ पार्टी गर्नुहुन्छ, साथीभाइ खाजामा बियर मासु, अनि सोच्नुहोस् त प्रगति कसरी हुन्छ? विश्वले स्वर्गको टुक्रा भनेर चिनाएको मेरो देशलाई अनेक लालछाना लगाएर यो अवस्थालाई धिक्कारेर सिस्टम र राजनीतिलाई दोष लगाएर जहाज चढेर उडेका मेरा दाजुभाइहरू, आफ्नो घर चुहियो भने आफैले मर्मत गर्नुपर्छ। छिमेकीको घरमा कति दिन ओत पाइन्छ र अब फर्किनुहोस्। तपाईँका बुढा बा आमाको सहारा बन्ने बेला आएको छ। पछिल्लो पिँढीलाई यही देशमा बस्ने वातावरण बनाउनु छ। अब फर्किनुहोस्, मेरो प्यारो नेपाललाई विश्व सामु चिनाउने बेला भएको छ। धन्यवाद।
मन मुटु छुन्छ यार। सल्युट छ, सल्युट छ तेरो दिमाग, तेरो सोचलाई।
अब सोच यस्तो हो के, सोच मात्रै ठुलो राखेर पनि भएन, बुझ्ने ल टाढाकोले बुझ्दैन, मेरा नजिकका साथीहरू बुझेर फर्कियो न।
छिटै फर्किन्छु नाति।
होइन, खानै नपुगे त तँ पनि गएको होइनस् होला।
खै के हो के हो यार, कुरै बुझ्न गाह्रो, कहाँ अड्कियौँ अड्कियौँ यार।
अड्किएको होइन ब्रदर, पैसा धेरै चाहिएको हो, तर एउटा कुरा थाहा छ, पुग्दैन। त जिन्दगीभरि त्यहीँ बसिस् भने पनि पुग्दैन।
सही हो, सही हो।
श्रीमती लैजालास्, छोराछोरी पाउलास्, तिनीहरूले कुन कथा कुन अस्तित्व बोकेर बाँच्ने त त्यहाँ?
छिटो बिहा गर्न यार तैँले, नेपाल आउने भनेको।
होइन, जन्ती नै कम हुने भयो के। मेरा साथीहरू जति सबै विदेश छन्, सबै आयो भने बिहे गर्ने भनेको।
हो, म त स्योर आउने हो, बिहा गर। लोकन्ती त मै बस्ने हो, लोकन्ती मै बस्ने हो।
मलाई यस्ता आश्वासन दिनेहरू थुप्रै छन्। मैले नेपालीलाई लोकन्ती बनाउने नि साथी, परदेशीलाई लोकन्ती बनाउने होइन नि।
या आमा डाइलग त।
हामी अर्धा नेपाली हो क्या?
माया मारेर जानेहरूलाई के नेपाली भन्नु, नेपाली त होला नागरिकतामा।
नेपाली भन्न एउटा गाना छैन के अरे, म त नेपालकी छोरी हुँ, म घाँस काट्न आउँदैन के आउँदैन भन्थ्यो नि, त्यस्तै हो कि।
होइन, घाँस काट्न आउँदैन, सिक्ने हो, नभए नकाटौँला, प्रविधिलाई बदलौँला। यो घाँस फल्ने देशमा अरू कुरा नि त फल्छ होला नि, छोडेरै त जानु पर्दैन।
ठिक छ, ठिक छ।